सियोलका गगनचुम्बी भवनहरूको छायामुनि बुक्छोनका शान्त गल्लीहरूले घरबाट टाढा जीवन बिताउने जो कोहीको लागि रहस्य राख्छन्। के तपाईँ कम्पनीको मेसिनमा काम गर्दा गर्दै थाक्नु भएको छ? मेसिनको कोलाहलभन्दा बाहिर एउटा बुक्छोन हानोक गाउँ छ, एउटा शान्त ठाउँ छ जहाँ तपाईँ कम्पनीको पोसाकलाई आफ्नो वास्तविक पहिचानको लागि साट्न सक्नुहुन्छ। आउनुहोस् मसँग यी मौन ढुङ्गाका गल्लीहरूमा, प्राचीन काठका छानाहरू भएको यो घरहरूको बगैँचामा सँगै हिँडौँ आजको यो भर्चुअल टुर बुक्छोन हानोक भिलेजबाट।
आङ्गोक स्टेसनको 2 नम्बरबाट भर्खरै म निस्किसकेको छु अनि जाँदैछु अब यता। यता के हो भन्दा फुक्छोन भिलेज हैन। यहाँबाट चाहिँ बुक्छोन भिलेज पुग्नको लागि हिँडेर 10 मिनट जस्तो लाग्छ। अनि सबै आज चाहिँ वेदर पनि यस्तो छ अनि सबै ट्रेकिङ गर्ने मान्छेहरू यतातिर लास्टै धेरै छ। सो अब यहाँबाट मेरो यात्रा सुरु हुन्छ फुक्छोन भिलेजसम्मको। आजको भिडियोमा म हजुरहरूलाई बुक्छोन भिलेजसम्म पुर्याउने छु। अनि सबैभन्दा पहिला चाहिँ भोक लाग्छ, खानेकुरा खोज्नु पर्यो। यो बाटोको साइड साइडमा यस्तो राम्रो राम्रो क्याफेहरू छ हैन, यस्तो साइड साइडहरूमा। अनि अरू मान्छेहरू पनि लास्टै धेरै आएको छ, आज छुट्टीको दिन भएर नि हो नि। अनि वेदर चाहिँ हजुरको यस्तो छ। पारी देख्न सक्नुहुन्छ कोरियन ड्रेसहरू हानबोक राखेको छ। अनि हजुरहरूले पनि हानबोक लगाउनु भएको छ कि भएको छैन, लगाउनु भएको छैन भने लगाउन सक्नुहुन्छ। मैले चाहिँ एकचोटि ट्राई गरिसकेको थिएँ। Look at the beautiful scene.
सडकका दायाँ बायाँ परम्परागत ढाँचामा निर्माण गरिएका क्याफे पसलहरू देखिन्छन् अनि म अगाडि हिँडेका मान्छेहरूको पाइला पछ्याउँदै हिँड्छु।
नामसन टावरको यहीँबाट देखिएछ जस्तो छ। अनि यता देख्न सक्नुहुन्छ हजुरहरूले ब्युटिफुल रेस्टुरेन्ट है। यो चाहिँ अहिले चाहिँ घाम लाग्ला जस्तो भयो। अनि अघि आउँदाखेरि चाहिँ हल्का अँध्यारो अँध्यारो थियो वेदर। अहिले यहाँ ठ्याक्क आइपुगेको वेदर पनि खुल्यो होइन। देख्न सक्नुहुन्छ पारिपट्टि कस्तो छ। Let's go. ल अब म पसेँ हानोक माहौलको भित्रपट्टि। अब यहाँ के के छ कसो छ हेर्दै हेर्दै जाउँ होइन। हजुरहरूलाई म सबै देखाउने छु। अनि भित्रतिरको दृश्यहरू। यो मान्छेलाई कति गाह्रो भयो होला, रोनिनको गिम्बल सेटअप गरेर हिँडेको छ। अनि म चाहिँ फेरि मेरो गिम्बलको ब्याट्री सकेछ, सो मिनी ट्राइपोड युज गरिराखेको छु अहिले चाहिँ। कस्तो दामी छ है, दामी छ ठाउँहरू। भित्र जान नि पाउँदो रहेछ। क्याफे होला सायद यो, अरोमेटिक भनेको छ। पानी पर्ला जस्तो भयो फेरि। यतातिर छ निस्किने ठाउँ रहेछ सायद, यो के हो थाहा भएन है। अब यहाँबाट चाहिँ अलि मेन साइड रहेछ जस्तो लाग्यो यहाँबाट। अनि यता अर्को बाटो पनि दामी दामी छ। मान्छेहरू यहाँ चाहिँ सबै स्पट भइरहेको छ। अनि वाउ, यहाँ दामी रहेछ। लुक एट this, हेर्नु त मेन स्पट त यहीँ रहेछ नि। यहाँ चाहिँ हल्ला गर्न मनाइ छ। यही हो दामी स्पट। फोटो खिच्ने मान्छे छैन यार मेरो यार। वाउ, दामी छ यार। सबै फोटो खिच्नुमा व्यस्त छ आफ्नो आफ्नो।
यो स्पट चाहिँ बबाल रहेछ है साथीहरू। यसरी चाहिँ पछाडिपट्टि बिल्डिङहरू देखेको र त्यति राम्रो नआउने रहेछ। यो साइड चाहिँ बबाल छ। चाहिँ म यहाँ माथि आइपुग्नु लागेँ। फ्लो धेरै छ मान्छेहरूको, चर्को बोल्न मिल्दैन। अनि सुटिङ भइरहेको छ यहाँ। स्टिक छोडेछ क्या तल, लिन आएको। फोटो सेसन हुँदैछ, खिच्दैछ, दामी छ यो ठाउँ। धेरै चर्को बोल्न चाहिँ मिल्दैन। अनि मैले चाहिँ अहिले पुरै मजा आइरहेको छ। बाजेहरू यसरी बस्छ क्या, धेरै नबोल भनेर। अनि यतातिर पनि छ नामसान टाढा लुक। अनि यहाँ छ मेरो यो मेन हतियार। देख्न सक्नुहुन्छ हजुरहरूले कति भिड छ। मैले उहाँ अगाडि क्यामेरा राखेको छु अनि यसरी हेर्दैछु, हिँड्दैछु, घुम्दैछु होइन, तर पनि क्या धेरै छ मान्छेहरू। सो फ्रिडम तरिकाले चाहिँ भिडियो खिच्न चाहिँ मिलेको छैन। उहाँहरू के सुट गर्दै हुनुहुन्छ होइन, क्यामेराम्यान आमा छ। यस्तो भिडभाड हुन्छ नि त यहाँ, यस्तो भिडभाड छ अनि राम्रोसँग खिच्नै पाइन्न क्या। सिनेमेटिक सर्टहरू राम्रोसँग खिच्नै नपाउने मान्छेको फ्लो बढी भएको भएर।
हानोक भिलेजभित्र पर्यटकको सङ्ख्या धेरै भएकाले फोटो भिडियो खिच्न अलि अप्ठ्यारो हुन्छ। यहाँ देख्न सक्नुहुन्छ भिडभाडका कारणले मलाई जस्तै क्यामेरा सेटिङ गरेर बसेका एक सुटिङ क्र्यू शान्त वातावरणको पर्खाइमा छ।
ओके, टपतिर आइपुगेको रहेछ अहिले चाहिँ। पारिपट्टि डाँडा देख्न सक्नुहुन्छ। ओ यस्तो डाँडा छ होइन, अब त्यहाँ जाने त कहिले हो कहिले। यो स्पट पनि दामी छ। सबैभन्दा मेन कुरा चाहिँ के भने भोकै हरायो क्या मेरो, भोक पनि हरायो, तिर्खा लागिरहेको छ अहिले चाहिँ। यहाँतिर चाहिँ सुटिङ भइरहेको छ। अनि यतातिर पहाड त देखिसक्नुभयो, म आएको यताबाट हो। सो हजुरहरूलाई देखाइरहेको छु, घुमिरहेको छु, हेर्दै गर्नुहोला। अहिले म यता माथि, यतातिर चाहिँ अलिक शान्त छ, मान्छेहरू धेरै छैन। पानी खोज्दै आएको, दोकान भेट्यो भने एउटा पानी खानु पऱ्यो भनेर। सो यता आउँदा गर्दा यतातिर चाहिँ पिस रहेछ, यस्तो दामी दामी छ। यहाँ दामी एउटा देखेँ, यता मुनि अघि नै देखाएको भइहाल्यो पहाड होइन। एउटा इन्फर्मेसन चाहिँ के भन्छु भने म हजुरहरूलाई, गाह्रो छ नि भिडियो बनाउन। यो बुक्छोन हानोक भिलेजमा लगभग 900वटा यस्तो घरहरू छ, डिजाइन गरेको पुरातात्विक घरहरू। अनि यो कोरियाको सबैभन्दा फेमस हानोक भिलेज मध्येमा पर्दछ है। यदि हजुरहरू आउनु भएको छैन भने आउन सक्नुहुन्छ, नजिकै छ सोल सिटीभित्र। साथीहरू, म चाहिँ खास गरी यो हानोक भिलेज चाहिँ ठ्याक्क कहाँबाट देखिन्छ, टप स्पट हुन्छ नि, त्यो खोज्दै हिँडेको होइन। ठ्याक्कै त्यस्तो देखिँदैन रहेछ, सबै उता ऊ सानोहरू मात्रै देखिन्छ। यतातिर चाहिँ लगभग खासै केही छैन होला जस्तो छ। पानी नि खोज्दै हिँडेको, पानी नै पाएन के। यो चाहिँ एकदम राम्रो गल्ली रहेछ क्या, चाहिँ सबै फोटो खिच्नेहरूको मात्रै भिड छ, देख्न सक्नुहुन्छ यस्तो दामी दामी ठाउँहरू हजुरहरूले। अनि यहाँतिर चाहिँ साइलेन्टली भिडियो बनाउन चाहिँ लास्टै टाइम लाग्छ, किनभने क्याफे रहेछ भित्र, किनभने लास्टै प्याक हुने रहेछ क्या यहाँ, देख्न सक्नुहुन्छ। वाह, कस्तो दामी फुलेछ यार है। अनि यो भइहाल्यो कि यहाँ स्केच गर्दैछ पोर्ट्रेट। यो चाहिँ अघिकै माथि निस्केको गल्ली आइपुग्यो जस्तो छ। Wow, this is so beautiful. माथि यस्तो छ, मुनिभित्र क्याफे रहेछ, चिज झुन्डाएको छ भित्रभित्र। अब यहाँको मान्छेहरूले चाहिँ गाडी ल्याएको होला। अनि यो चाहिँ अघिको माथिको स्टोभ भइहाल्यो होइन, देख्न सक्नुहुन्छ साथीहरू। यो स्टोभ चाहिँ दामी छ, सबै फोटो खिच्न व्यस्त छ। म चाहिँ फोटो खिच्न पाएन, दुःखको कुरो त्यही हो। फोटो खिच्न इच्छा थियो मिठो, तर एक्लै हिँडेपछि यस्तै यो समस्या हुन्छ। ल हेर्न सक्नुहुन्छ हजुरहरूले, त्यो टक्क ड्रेस लगाएर हाम्बुक लगाएर मान्छेहरू हिँडिरहेको छ। अनि यो चाहिँ कोरियाको सउलको सबैभन्दा धेरै टुरिस्ट आउने ठाउँ पनि हो हैन। बुक्चन सोजु ग्रान्ड प्राइज विनर भनेर यस्तो के के अवार्डहरू पाएको लेखेको छ। सोजुको विज्ञापन गरेँ क्या मैले। So guys, this is so beautiful. हजुरहरू पनि आउन सक्नुहुन्छ है। अनि अब म यतापट्टि अर्को गल्लीतिर निस्किन्छु। वाह, दामी छ यार, यो भ्यू पनि दामी छ, तर कङ्क्रिटै कङ्क्रिट, त्यता कङ्क्रिट, उता पछाडि कङ्क्रिट, यता पछाडि पनि कङ्क्रिट है। यहाँतिर पनि दामी छ, जहाँ हेऱ्यो त्यहीँ राम्रो क्या यहाँ चाहिँ। सो पानी तिर्खा भोक लागि पनि बसिरहेको छु, हेरिरहेको छु, घुमिरहेको छु हजुरहरूलाई देखाउनको लागि। ग्रुपमा आयो भिडियो बनाएर मिठो ग्रुपमा। यहाँ पनि दामी रहेछ है। ओके, फर्किँदैछु अब, बिस्तारै झर्नु पर्यो। यहाँ यस्तो यस्तो रहेछ, हिलिङ क्राफ्ट हाउस हो, the living room, gift सपहरू, फुक्चन बिङक्वान हानोक स्टे। ओके, कता कता हो, गल्ली गल्ली छ है, गल्ली गल्लीमा गोर्खे लखार लखार हिँडिरहेको छ। अनि यो चाहिँ अघि नै भनिसकेँ, कोरियाको परम्परागत पुरानो जमानाको घरहरूलाई चाहिँ संरक्षित गरेर यहाँको सरकारले चाहिँ संरक्षित गरेर राखेको छ। अनि यो चाहिँ टुरिस्ट अट्र्याक्सन हो हैन, घुम्नको लागि टुरिस्टहरूको लागि मेन अट्र्याक्सन बनेको छ। हजुरहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो दामी छ। म फेरि फर्केर अघिकै ठाउँतिर आइपुगेँ जस्तो लाग्यो, यो गिलमा यही ठाउँमा रहेछ। अघि म यतैबाट आएको थिएँ, अहिले फेरि यतै आइपुगेँ। हजुरहरू आउनुहोस्। त्यहाँ छिन इफ गुम्ची रे भनेको के हो, प्रवेश निषेध, छुलिप गुम्ची, त्यता जान नपाउनु रहेछ। यो पनि बवाल छ है। झन्डै झन्डै वेदरले साथ दियो आज, धन्यवाद। ए यस्तो छ यतातिर, झन्डै झन्डै वेदरले साथ दियो। अनि हल्का फुल्का हेरियो, घुमियो। अनि अब फोटो यहाँतिर चाहिँ अघि पनि देखिसक्यो हजुरहरूले, यहाँ ड्रेसहरू लगाउन सक्नुहुन्छ।
टक्क ड्रेस लगाउने, माथि जाने, फोटो खिच्ने हैन। यता चाहिँ ह्यान्डिक्राफ्टको सामानहरू, यतातिर गिलहरू, भित्री भित्री बाटो। ओके, मेन पोइन्टमा आइसकेँ म। यहाँ यस्तो यस्तो shopping, you can do shopping. यतातिर के हो थाहा छैन। यतातिर आर्ट म्युजियम रहेछ, दामी रहेछ। अब म एकचोटि पहिला I need some water, अनि त्यसपछि मलाई यो पारी जानु मन लाग्छ। कति बज्यो थाहा छैन। यो पारिपट्टि पनि छ हैन, यो पारिपट्टितिर पनि छ जस्तो लाग्छ कि मलाई। थोरै मैले म्यापमा हेरेको थिएँ। यो स्पटतिर पनि जान्छु अनि म हजुरहरूलाई देखाउँछु। यिनीहरू डनहरू हो कि बाटो त जहाँ भयो त्यहीँबाट काट्दै त। हम भी कुछ कम नहीं है। ऊ डनहरू जस्तो छ यार, जहाँ भयो त्यहीँबाट बाटो काट्दै यार, बबाल छ यो पनि। भोक लाग्यो गाइस, भोक लाग्यो। यहीँ पुग्छो खानो हल टोयलेटहरू यता रहेछ। ल पहिला यता टोयलेट सोइलेट जाउँ, यहाँतिर रहेछ। अनि त्यसपछि यहाँतिर यो गल्ली चाहिँ एकछिनपछि आउँछु।
भिलेजभित्र घुम्दै गर्दा तिर्खा लागे पनि पानी खाने ठाउँ भेटिएन। बाहिर रोडमा निस्केपछि पारिपट्टि सियु देखेर खुसी लाग्यो। सियुमा गएर चिसो पानी पिएर मन आनन्द भयो।
घुमाउन ल्याएछ गाडीमा, यस्तरी हानबोक लगायो हिँड्यो। कहाँबाट आएकोहरू होला न, कुन देशबाट आउनुभएकोहरू होला। सो म चाहिँ पानी सानी पिएँ अनि अब जाँदैछु यता राइट साइड अर्को। अघि चाहिँ उता बाटो पारीको थियो, अब चाहिँ यो बाटो वरिको एक्सप्लोर गर्नुपर्छ। कोरियनहरू एप्पुन आजुमा भनिरहेछ, के हो यो त अघिकै रहेछ सिकदाङ। पानी पर्यो, थोपा थोपा झऱ्यो है। यतातिर पनि दामी रहेछ नि, यस्तो राम्रो राम्रो ठाउँहरू रहेछ यतातिर नि। यस्तरी वाल पनि डिजाइन गरेको छ, परम्परागत ढाँचामा बनाएको छ। अनि देख्न सक्नुहुन्छ यस्तो यहाँ पो दामी रहेछ है। मलाई चाहिँ एउटा कुरा के लागिरहेछ भने पहिला पहिला यो यस्तरी इँटाको आरसिसी घरहरू नहुँदाखेरि यहाँ यस्तो दामी थियो होला क्या यार। यो पुरै घरहरू क्या दामी थियो होला जस्तो लाग्छ क्या मलाई। हेर्नु न यस्तो ठुल्ठुलो गल्लीहरू पनि दामी दामी छ। यतातिर चाहिँ उतातिर चाहिँ मान्छे धेरै हुने रहेछ, यो साइडतिर चाहिँ मान्छे अझै कम हुने रहेछ। अनि यहाँ चाहिँ भिडियोहरू खिच्न पनि दामी रहेछ। र बुक्चोन भिलेजबाट चाहिँ सबसे दामी भनेको नामसान टावर सिधा देखिने क्या, टक्क यो गल्ली गल्लीहरूबाट नामसान टावर चाहिँ दामी देखिने रहेछ क्या, ठ्याक्क ठ्याक्क बिच बिचमा देखिने। यदि क्यामेरा भएको भए, ठुलो क्यामेरा भएको भए त यस्तो बवाल हुन्थ्यो कि। कहीँ पुग्यो यता माथि चाहिँ के छ थाहा भएन। यहाँतिर चाहिँ यस्तो छ। यो चाहिँ के रहेछ, यहाँ आर्ट गर्ने ठाउँ रहेछ होइन। अनि यहाँ लेखेको छ फ्री एडमिसन, यो भित्र चाहिँ फ्री रहेछ। सो यता गल्लीसम्म जाऊँ, अनि त्यसपछि यहाँ चाहिँ बाटो ब्लक छ, यतातिर केही छैन। ब्याक सेम स्पट, पारिपट्टि नामसान टावर। अनि यस्तो यस्तो गल्ली छ, यहाँ घरमा जाने गल्लीहरू होला, मुनि पनि निस्किन मिल्छ होला, थाहा भएन। एकजना मेरो मोडल हुनुपर्ने, हानबोक लगाएको एकजना मोडल हुनुपर्ने। मैले यस्तो अगाडि अगाडि हिँडालेर पछाडि पछाडि टक्क यसरी फोटोग्राफी गर्न पाएँ या भिडियोग्राफी गर्न पाएँ दामी आउँथ्यो। केही छैन तैपनि। अब फर्किनु पर्ने हुन्छ। लगभग धेरै ठाउँहरू घुमिसकेँ, कुनै कुनै छुटफुट छ भने अब होला, पछि अर्कोचोटि घुमौँला। ब्याक टु यही ठाउँमा आइपुगेँ। अनि आज चाहिँ भिजिबिलिटी कम छ, अघि यसो घाम लाग्ला जस्तो भएको थियो, सो भिजिबिलिटी अहिले कम छ। What is this? Photo खिच्ने ठाउँ हो क्या हो? खाने ठाउँ होला। फुलहरू हेर्नु न कस्तो राम्रो फुलेको छ। अब back to business guys. Okay guys, आजको भ्लग यति नै। यो चाहिँ थोरै हानोक भिलेज घुमियो थोरै। आजको भ्लग यति नै, अर्कोचोटि फेरि भेट्नेछौँ। अहिलेलाई bye bye, see you guys, bye bye.
यहाँ 19औं शताब्दीको अन्त्य र 20औं शताब्दीको सुरुवातसम्मको धेरै घरहरू छन्। बुक्छोन क्षेत्र, जसको अर्थ उत्तरी गाउँ हो। यो चेओनगेचेन र जोङ्नो नदीको उत्तरमा भएकाले बुक्छोन नाम राखिएको हो। झन्डै 900 घरधुरी रहेको यस ठाउँमा बिहान 10 बजेदेखि साँझ 5 बजेसम्म मात्र प्रवेश गर्न अनुमति दिइन्छ।